नेपाली भाषा र साहित्यका आकाशमा रहेको एउटा चम्किलो नक्षत्रका रूपमा लिइने इन्द्रबहादुर राईको मंगलबार साँझ निधन भएको छ। नेपाली साहित्य जगतमा तेस्रो आयाम र लीला लेखनमा पोख्त मानिने राई 2 वर्षदेखि थलिनु भएको थियो। राजनैतिक चिन्तक समेत रहनुभएका राईले गएको भदौ 11 गते आफ्नै जीवन संगिनी गुमाएपछि उहाँको रोगी शरीर अझै थलिएको थियो। विक्रम सम्वत 1984 साल माघ 4 गते भारतको दार्जिलिङमा जन्मनु भएका राईले विपना कतिपय नामक कृति साथै सन् 1961मा नेपाली साहित्य आकाशमा युवा ताराको रूपमा उदाउनु भएको थियो। शालीन स्वभाव र तीक्ष्ण बुद्धिका धनी मानिने राईलाई गुमाउनुले नेपाली साहित्यलाई ठूलो नोक्सानी भएको बताउँदै प्रोफेसर डाक्टर अभि सुवेदी राईलाई यसरी सम्झनुहुन्छ।
इन्द्रबहादुर राई 90 वर्षको उमेरमा हिजो दिवंगत हुनुभएछ। म त्यो अहिले यहाँ बिर्तामोडमा आएको अवस्था मैले थाहा पाएँ। अत्यन्त शोकाकुल भएको छु। त्यसका कारण के छन् भने उहाँ व्यक्तिगत रूपले अत्यन्तै नजिक थिए अनि समीक्षाको दृष्टिकोणले नेपाली साहित्यको निम्ति उहाँ नहुनु भनेको धेरै ठुलो क्षति हो। त्यो कुरा उहाँ जस्तो मान्छे, उहाँ जस्तो साहित्यकार पाउनु दुर्लभ कुरा हुन्छ। प्रतिभाशाली साहित्यकारहरू छन्, हुँदै जानेछन्, तर उहाँले जुन गर्नुभएको योगदान छ नेपाली साहित्यमा त्यो चाहिँ अतुलनीय नै छ।
राईले सन् 1961 सालमा प्रकाशन गर्नुभएको आज रमिता छ भन्ने उपन्यास हालै अंग्रेजीमा समेत अनुवाद भएको छ। त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहमा पढाइ हुने कथास्था र कठपुतली मन समेत लेख्नुभएका राईले परम्परागत साहित्यलाई बौद्धिकताको आयाम ल्याएको बताउनुहुन्छ कवि मनु मन्जेल।
मूर्धन्य साहित्यकार आइबी राईको निधन नेपाली साहित्यको लागि एउटा कुरा गर्नै नसकिने क्षति हो, किनभने परम्परागत जुन नेपाली साहित्य थियो त्यो परम्परागत नेपाली साहित्य चाहिँ दुईटा आयाममा मात्रै थियो, लम्बाइ र चौडाइ मात्रै भएको अलि लुज खालको भावना प्रधान लेखन थियो। तर उहाँको आगमनपछि के भयो भने तेस्रो आयाम अर्थात् बौद्धिकतालाई पनि ठाउँ दिनुपर्छ भनेर उहाँले चाहिँ नेपाली साहित्यमा एउटा नयाँ अवधारणा ल्याउनु भयो र नेपाली साहित्यमा एउटा ठुलो दार्शनिक पृष्ठभूमि सहितको नेपाली साहित्यको लागि पृष्ठभूमि मात्रै दिनु भएन, आयाम दर्शन लीला दर्शन दिएर उहाँले त्यो मात्रै गर्नु भएन, नेपाली साहित्य कसरी लेखिनुपर्छ भन्ने एउटा नयाँ टेक्निक, नयाँ विधि समेत उहाँले भित्र्याउनु भयो।
विक्रम सम्वत 2020 को दशकमा नेपाली साहित्य जगतमा भएको आन्दोलनले तेस्रो आयामको सुरुवात भयो, जसले लेखाइमा लम्बाइ, चौडाइ, मोटाइ र गहनता हुनुपर्छ भन्ने धारणाको विकास समेत गर्यो। राईले साहित्यलाई धर्म, विज्ञान र कलासँग समेत जोड्न सहयोग गरेको बताउँदै पुनः कवि मन्जेल।
साहित्यिक लेखन मात्रै होइन, साहित्य विज्ञानसँग पनि जोडिएको हुन्छ, प्रविधिसँग पनि जोडिएको हुन्छ, धर्मशास्त्रसँग पनि जोडिएको हुन्छ, संस्कृति र संस्कारसँग पनि जोडिएको हुन्छ भनेर साहित्यलाई एउटा विशाल फलक दिएर असाध्यै धनी र सुन्दर साहित्य सिर्जना गर्न सकिन्छ। प्रत्येक कल्चरल सांस्कृतिक समूहहरूबाट संस्कृतिको सम्पत्ति लिएर, दार्शनिक पृष्ठभूमिबाट दर्शन लिएर, विज्ञानबाट विज्ञानको टेक्निक लिएर, कलाबाट कलाको टेक्निक लिएर, चित्रकारिताबाट चाहिँ क्युबिजमको टेक्निक लिएर उहाँले चाहिँ एउटा विशाल फरक चित्रात्मकता, भाषामा चित्रात्मकता ल्याएर नेपाली साहित्यको संरचना गर्नुभयो।
कृष्ण धारावासी, रत्नमणि नेपाल, कृष्ण बराल लगायतका साहित्यकारले कलम चलाउँदै आएको लीला लेखनको सुरुवात गर्ने राईले नेपाली साहित्य रचना मात्र गर्नु भएन, नेपाली साहित्यलाई मार्गनिर्देशन समेत गर्ने विभिन्न लेख समेत लेख्नु भएको छ। नेपाली साहित्यको शिखरमा रहनुभएका राई जस्तो प्रतिभा सयौं वर्षमा एकचोटि मात्र जन्मिने र अब त्यस्ता प्रतिभा आउन निकै समय लाग्ने बताउनुहुन्छ वरिष्ठ गायक तथा साहित्यकार गणेश रसिक।
नेपाली साहित्यमा उहाँको जुन उचाइ छ त्यो उचाइमा अहिलेसम्म कमै व्यक्तित्व हुनुहुन्थ्यो र अब हुन पनि गाह्रो छ। र एउटा समयमा एउटा यस्तो प्रतिभाहरू जन्मिन्छन्, त्यो प्रतिभाको प्रतिभा स्रष्टाको रूपमा मैले इन्द्रबहादुर राईलाई सम्झेको छु। र उहाँले नेपाल अत्यन्तै माया गर्ने र नेपाल र नेपाली समाज अत्यन्तै माया गर्ने र वास्तवमा एउटा नेपाल बाहिरको खास गरी आसाम सिक्किमपट्टिको प्रति तिरका र नेपाललाई एउटा बाँध्ने सिंह पुलको रूपमा उहाँले काम गरिराख्नु भएको थियो। त्यसपछि त्यसको पुलको अभाव अब नेपाली समाजमा र हामीलाई खट्किएको छ।
नेपाली साहित्यको तेस्रो आयाम सुरुवातको एउटा दरिलो खम्बाको रूपमा मानिने राईको नेपाली साहित्यमा सदैव अभाव खड्किने कुरामा कसैको द्वैमत छैन। राईले नेपाली साहित्यलाई देखाएको बाटोमा अबको साहित्य डोर्याउन सके उहाँको सपनाले मूर्त रूप पाउने थियो कि। प्रमिला बान्तवा, इटहरी।